नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वार अगाडिबाट उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई बयानका लागि आज रूपन्देही ल्याइँदैछ। 7:45 बजे पोखराबाट 7:45 बजेको विमानको उडान मार्फत भैरहवा विमानस्थलमा ल्याउने निर्धारित समय यहाँको विमानस्थलको भिजिबिलिटी कम भएका कारण केही धकेलिएको छ। भिजिबिलिटी खुलेपछि पोखराबाट उडान हुनेछ र रबि लामिछानेलाई सुप्रिम सहकारी बचत सुप्रिम सहकारीको जुन आरोप लगाइएको छ, सुप्रिम सहकारीको बचत हिनामिनामा रबि लामिछाने समेत संलग्न भएको जुन आरोप लगाइएको छ, त्यसको अनुसन्धानका लागि बयानका क्रममा आज रूपन्देही ल्याउन लागि हो। प्रहरीले अनौपचारिक रूपमा दिएको जानकारी अनुसार सम्भवतः बयान सकेसम्म छिटो गरेर उहाँलाई फेरि पोखरा फर्काउने प्रहरी प्रशासनको तयारी रहेको हामीले बुझेका छौँ। कार्तिक 2 गते रबि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट नियन्त्रणमा लिएर गिरफ्तार गरेर पोखरा ल्याइएको थियो। त्यसयता कार्तिक 3 गते बिहान यता उहाँ जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा निरन्तर रहनु भएको छ र आज मात्रै बिहान 5 बजे नै उहाँलाई विमानस्थल पुर्याउँदा अवरोध हुन सक्ने डर र त्रासले बिहानै 5 बजे नै रबि लामिछानेलाई पोखरा विमानस्थल पुर्याइएको थियो र अहिले उहाँ पोखरा विमानस्थलमा हुनुहुन्छ। कारण यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी कम भएका कारण उडान भइरहेको छैन। भिजिबिलिटी कम यो बढ्दै गएपछि, भिजिबिलिटी खुलेपछि उहाँलाई यहाँ अवतरण गराइनेछ र बयानका क्रममा लगिनेछ र बयान संक्षिप्त गरेर पुनः पोखरा फर्काउने तयारी किन पनि भइरहेको छ भने यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य शुभेच्छुक र रबि लामिछानेका व्यक्तिगत समर्थक शुभेच्छुकले पनि उहाँ विरुद्ध राजनीतिक रूपमा साधिएको प्रतिशोधका विरुद्ध अथवा अन्यायका विरुद्ध प्रदर्शन गर्ने तयारी गरिरहेका कारण हामी यहाँ देख्न सक्छौँ बिहानैदेखि रबि लामिछानेका समर्थक शुभेच्छुक, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक, आम सर्वसाधारण जो स्वस्फूर्त रूपमा पनि उपस्थित हुनुभएको छ कि राजनीतिक प्रतिशोध साधेर रबि लामिछानेको हिरासतको बसाई लम्ब्याउने जुन प्रयास गरिरहेको छ, षड्यन्त्र भइरहेको छ भनिएको छ, त्यस विरुद्ध नागरिक स्तरबाट पनि देशभर अथवा विदेश सामाजिक सञ्जाल सबैतिर आवाज उठिरहेका बेला अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाहिर पनि सर्वसाधारणहरूको उपस्थिति, रासोपा अथवा रबि लामिछानेका शुभेच्छुकहरूको उपस्थिति बाक्लिँदै गएको छ। परिस्थिति दुःखद छ, यद्यपि यो उपस्थिति रबि लामिछानेको स्वागतका लागि परिस्थिति दुःखद भए पनि, घटना अथवा सन्दर्भ दुःखद भए पनि रबि लामिछानेको रूपन्देहीमा स्वागतका लागि यहाँ तयारी भइरहेको छ र सम्भवतः सकेसम्म छिटो नै बयानको क्रम सकाएर उहाँलाई कास्की नै फर्काउने प्रहरीको तयारी छ। किनकि यहाँ पनि कास्कीमा जस्तै यहाँ पनि लगातार अथवा निरन्तर जति यहाँ उहाँलाई राखिन्छ त्यति नै प्रदर्शन बढ्दै जाने, शुभेच्छुकहरू जम्मा हुने र कास्की जस्तै यहाँ पनि विरोधका आवाजहरू बढ्न सक्ने भएकाले सकेसम्म छिटो प्रहरीले उहाँलाई कास्की नै फर्काउने तयारी गरिरहेको हामीले बुझेका छौँ।